विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ। सदनमा प्रस्तुत भएर एउटा उपसमितिबाट पारित भएर भोलि हो कि आजै हो क्यारे, आजै समितिको चाहिँ एउटा बैठक, आजै 11 गते आजै समितिको बैठक छ, त्यहाँबाट चाहिँ मिति तोकिन्छ। 3-4 दिन 5 दिन भित्रमा त्यसलाई समितिबाट टुङ्ग्याउने र फुल हाउस भनेको सदनको फुल हाउसमा लगेर त्यसलाई पारित गर्ने। त्यो पारित भएपछि अझ बढी हामी सबैको निम्ति चाहिँ हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले गरेको बलिदानप्रति गर्व हुनेछ।
यो अभिव्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहालले 2080 फागुन 11 गते 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दाको हो। उक्त अभिव्यक्तिमा प्रधानमन्त्री दाहालले 5 दिनभित्र उपसमितिबाट पारित भएर टीआरसी विधेयक संसदमा पेश हुने र अनुमोदन गर्ने दावी गर्नुभएको छ। विधेयक पारित भएसँगै बलिदान गरेका योद्धाप्रति सच्चा सम्मान हुने उहाँको भनाइ छ। तर फागुन 21 गते नेपाली कंग्रेससँगको गठबन्धनलाई भत्काएर नेकपा एमालेसँग सहकार्य गरी नयाँ सरकार बनाएसँगै सत्य निरूपणसँग सम्बन्धित टीआरसी विधेयक अलपत्र परिरहेको छ। यसअघि कंग्रेस र माओवादी नेतृत्वको गठबन्धन सरकारले अघि बढाउन खोजेको टीआरसी विधेयकमा पीडितहरूलाई केन्द्रमा राखेर मात्रै सहमति जुटाउनु पर्ने भन्दै नेकपा एमाले प्रस्तावित विधेयकका केही प्रावधानहरूमा असहमति राख्दै आएको थियो। तर प्रधानमन्त्री दाहालले सत्ता समीकरण बदलेसँगै एमाले उक्त विधेयकप्रति सकारात्मक देखिए पनि कंग्रेस भने चिडिँदै गएको छ।
टीआरसी विधेयकको सन्दर्भमा हामी सबैलाई थाहा छ, हामी यो देशको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ हामी चाहन्छौँ। 2063 सालमा भएको विस्तृत शान्ति सम्झौता बमोजिम यो प्रक्रियालाई 6 महिनाभित्र टुङ्ग्याउनु पर्थ्यो, आज 18 वर्षको हाराहारीमा पुगेको छ। हामी यो कुरामा प्रश्न छौँ। समितिले पनि म कानुन समितिमा पनि छु, त्यो समिति र उपसमिति बनेर पनि यसमा मसिनो काम गर्यौँ।
नयाँ समीकरणमा रहेका 5 राजनीतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प मार्फत टीआरसी विधेयक तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए। उक्त सङ्कल्पमा शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यका आधारमा सत्य स्थापित गर्ने, सत्यका आधारमा न्याय, क्षतिपूर्ति, परिपूरण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने गरी विधेयक अगाडि बढाउन सत्ता साझेदार दलहरूको ऐक्यबद्धता छ। तर माओवादीसँग प्रत्यक्ष रूपमा जोडिएको टीआरसी विधेयक माओवादीकै नेतृत्वमा सरकार हुँदा पनि अगाडि बढ्न सकिरहेको छैन। अझ भनौँ, पुष्पकमल दाहालको प्राथमिकतामा नै टीआरसी पर्न सकिरहेको छैन। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा राजनीतिक दलहरूले लिएको फरक फरक नीतिले द्वन्द्वकालीन मुद्दालाई झन झन जटिल बनाउँदै लगेको जानकारको बुझाइ छ। त्यसैले द्वन्द्वकालीन मुद्दालाई जतिसक्दो छिटो सम्बोधन गर्नुपर्नेमा उनीहरूको जोड छ।
जसले हिजो जनयुद्ध भनेर सुरु गर्नुभयो नि, उहाँलाई नै त्यो हिजोको जनयुद्धप्रति गर्व छैन, उहाँलाई नै त्यसप्रतिको अपनत्व छैन। त्यसो भएको हुनाले विगतमा जे जे गरियो त्यो चाहिँ नि उहाँको लागि एउटा त्रासदीपूर्ण सम्झना भएको छ। त्रासदीपूर्ण सम्झनामा अर्को कुरो थपिया छ, के छ भने उहाँ त घरिघरि सरकार प्रमुख बनिरहनुहुन्छ, त्यहाँ दम्ब पनि थपिया छ। त्यसो भएको हुनाले भा नभा नक्कल पारेर यो शान्ति प्रक्रियालाई पुरा हुन नदिने कामको अगुवाई चाहिँ त्यही पार्टीले गरिरहेको छ, तिनै नेताले गरिरहेका छन्।
करिब 2 दशकदेखि अलपत्र परिरहेको टीआरसी विधेयकमा राजनीतिक सहमति जुटाउने भन्दै बिहिबार बालुवाटारमा बसेको शीर्ष नेतृत्वको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। यसले कंग्रेससँग गठबन्धनको बेलामा सहमति निकट पुगिसकेको विधेयकको गाँठो सत्ता समीकरण फेरिएसँगै झन कसिँदै गएको देखिन्छ। संसदबाट विधेयक पारित नहुँदा शान्ति प्रक्रियाका बाँकी काम अगाडि बढ्न नसक्दा द्वन्द्व पीडितले अझै कहिलेसम्म न्यायका लागि याचना गरिरहनु पर्ने हो अन्यल नै छ। सरोज बस्याल, AP1।